In Search of Life.
नमन, नमस्कार, जजलप्पा, सलाम अलैकुम, प्रणाम, तारेमाम, जय मसीह, सत श्री अकाल, जय जिनेन्द्र। अनेक अनेक सम्बोधन तपाईलाई प्रिय मित्र। आत्मीय घनश्यामसँगै यो स्वामी आनन्द विनोदको गोर्खा एफएम 93 मेगाहर्जको विशेष रात्रिकालीन भनौं अथवा सन्ध्याकालीन आध्यात्मिक जिज्ञासाको कार्यक्रम इन सर्च अफ लाइफ। हिजो नेपाल प्रजातन्त्र दिवस, ग्वाल्बो लोसार पनि हिजो, आज चन्द्रोदय, फागुनको 5 गते मंगलबारको दिन महाशिवरात्रि थियो, त्यो गयो। यो कार्यक्रम तपाईलाई थाहा छ यसको प्रकृति। म बाचा बन्धन अनुसार फागुन लागेपछि सजीव साकार तपाईको समक्ष आएको छु तपाईसँग कुराकानी गर्नको लागि। यदि तपाईसँग केही आध्यात्मिक जिज्ञासा छ भने तपाईले फोन गर्नुपर्ने हुन्छ। कार्यक्रम इन सर्च अफ लाइफमा 44 17 699, 44 17 699 मा। र स्टुडियोको फोन नम्बर हो यो। आश्रमको फोन नम्बर 44 80 395, 44 80 395, 44 17 699 मा तपाईसँग कुराकानी गर्ने हो। त्यसकारण त सजीव साकार रूपमा आएको छु म। कार्यक्रम इन सर्च अफ लाइफ मैले अस्ति पनि जानकारी गराएको थिएँ, आज पनि जानकारी गराउँछु। यो आउँदो फागुन 12 गते साँझ 5:30 बजेदेखि 7 बजेसम्म विश्व जागरण अभियानको वार्षिक उत्सव कार्यक्रम छ 12 गते। र 21 गते चाहिँ फागुनको 21 गते बिहिबार भाव पूर्णिमाको दिन एक दिने ध्यान शिविर पनि छ। मैले प्रारम्भमै केही जानकारी निम्तो टक्राएँ प्रिय मित्र तपाईँलाई। आजको कार्यक्रमको थालनी एउटा मिठो कुराबाट गरौँ जस्तो लाग्दैछ। त्यो मिठो कुरा के हो भने हिजोको दिन नेपाल प्रजातन्त्र दिवस, ग्याल्बो लोसारको दिन र अद्भुत पुनर्मिलनको कार्यक्रम रह्यो। आजभन्दा 32 वर्ष अगाडि मैले अरुणीको स्कुलमा पढाउने गर्थेँ। म आफू पनि डिग्री पढ्दै, मास्टर पढ्दै र त्यहाँका साना साना नानीहरूलाई पढाउँथे र केही विद्यार्थीहरूसँग, तत्कालीन केही विद्यार्थीहरूसँग हिजो भेट भयो, अद्भुत प्रेम मिलन भयो। त्यसकारण संयोजकको रूपमा काम गर्ने रविलाई धेरै धेरै धन्यवाद। सायद यतिखेर मलाई सुन्दैछन्। अनि आगमनको लागि राजु, सगुन, समिना, दामु सबैलाई धेरै धेरै मेरो माया। हुन त म बाल्यकालदेखि नै अत्यन्त माया गर्थेँ र अहिले पनि मलाई उस्तै लाग्यो। 42-43 वर्षको उमेरमा पुगेछन् मेरा प्यारा साना केटाकेटीहरू, तर मलाई त्यो 42-43 वर्षको उमेरको लागेन। मलाई त्यही 10-12 वर्षको उमेरमा जुन प्रेम गाँसिएको थियो हाम्रो, त्यही उमेर नै अनुभूति भयो।
सम्पूर्ण अरण्यको परिवारलाई एकदमै स्मरण गर्न चाहन्छु म यतिखेर। हिजोको प्रजातन्त्र दिवस सार्थक बन्यो हाम्रो र नयाँ वर्ष 2071 को 2072 को पूर्व सन्ध्यामा एउटा वृहत भेलाको आयोजना गर्नुपर्नेछ। मलाई लाग्छ त्यो हिजोको जुन सानो भेला हो त्यसलाई भतखौरे भेला बनाऊ। त्यसको संयोजन रविले गरे, रविलाई धेरै धेरै धन्यवाद। अब ठूलो जन्ती भेलाको आयोजना गर्नुपर्नेछ नयाँ वर्ष 2072 को पूर्व सन्ध्यामा। त्यसको संयोजन चाहिँ हिजो आउने ग्रुपले गर्नुपर्छ। हिजो आउने ग्रुप भन्नाले राजु, सगुन, समिना, दामु, रवि, यो ग्रुपले नै गर्नुपर्छ। यो पाँचजनाको पञ्च ग्रुपले गरौँ। यो मेरो प्रस्ताव मात्रै हो। अरू कुरा छलफलबाट निष्कर्ष निष्पत्ति निकालौँला, क्रक्स निकालौँला। मैले प्रारम्भमा एकदमै एकदमै व्यक्तिगत कुराकानी गरेँ। तपाईँलाई थाहा छ अहिले रुगाखोकी धेरै चलिरहेको छ, म पनि ग्रस्त छु। तर एउटा अद्भुत के चाहिँ छ भने जब स्टुडियोमा पस्छु लाइभ गर्नलाई, कुराकानी गर्न थाल्छु आँखा चिम्लेर, अनि त्यो खोकीको याद पनि आउँदैन। लगभग एक महिनादेखि खोकीबाट ग्रस्त छु म, ड्राई कफबाट, तर मस्त छु, ग्रस्त छु तर मस्त छु। यही केही कुराहरू गरेँ। यो कार्यक्रमको प्रकृति तपाईँलाई थाहा छ मित्र। तपाईँलाई कुनै आध्यात्मिक, तपाईँ कुनै पनि सम्प्रदायमा हुनुहुन्छ, मैले अघि सम्बोधन गरेँ नि तपाईँलाई, सलाम वालेकुम पनि भने, बेला बेलामा बिस्मिल्लाहि रहमान रहिम, कुल हुबुल्लाहु अहद अल्लाहु समद लम यलिद या लम युलद या लम यकुलहु कुफुवन अहद पनि भन्ने गर्छु। कहिलेकाहीँ हे पिता परमेश्वर सम्हाल मलाई पनि भन्ने गर्दछु। हामी अनेक किसिमको प्रयोग गर्छौँ जागरण अभियानको आश्रममा। र यो आध्यात्मिक जिज्ञासाको कार्यक्रम हो। तपाईँ जुनसुकै सम्प्रदायमा हुनुभए पनि साधनाको पथमा हुनुहुन्छ, गाह्रो साँगुरो आइपर्यो, अप्ठ्यारो आइपर्यो, गुरु निकट हुनुहुन्न, गुरुलाई भेट्न गाह्रो छ, गुरुलाई घरमा लैजान लाखौँ रुपियाँ खर्च गर्नुपर्छ, गुरु इनएसेसिबल छन्, गुरु दुर्लभ छन्, कसलाई पोखौँ कसलाई पोखौँ भइरहेको छ मनको कुरा भने एकल हामीलाई फोन गर्नुहोस् तपाईँले आफ्नो आध्यात्मिक जिज्ञासाको लागि 44 17 699 मा। कोही मित्र फोनमा आइसक्नु भएको कुरा इसारा गरे घनश्यामले। हेलो
हजुर हजुर, हेलो,
हजुर, को बोल्नुभयो?
म सुन्दर कुमार परियारहरू झम्सिखेलबाट।
ओहो सुन्दर, कति पछि कहाँ हराउनु भएको तपाईँ?
यही त हो नि हजुर, यो के अरे खोलो तर्यो लौरो बिर्स्यो भने जस्तै त हो नि।
त्यस्तै त्यस्तै भयो त, खोलो तर्यो ल।
हजुर हो, पहिला पहिला पो, अहिले त अब हजुरको कार्यक्रम मैले पनि अलिक व्यस्तै हुन्छु कि हजुर, यो विवाहको लगनको टाइममा, त्यही कारणले पनि हो।
आहा,
र हजुरसँग एउटा जिज्ञासा चाहिँ राखिहालौँ भनेर पनि हजुरसँग कल गरेको।
राखौँ राखौँ, राखौँ न।
मैले हजुरको आवाज अलिक राम्रो सुन्न सकिरहेको थिएन, रेडियोबाट सुनेर भनिरहेको छु।
एहे, फोनबाट राम्रोसँग सुन्न सक्नु भएको छैन, यहाँ मिलाउँदै हुनुहुन्छ हाम्रो।
हजुर अहिले बढ्यो, अलिकति बढ्यो।
ओके, घनश्याम भाइले मिलाइदिनु भयो। ल भन्नुहोस् अब।
मेरो अब हिजो अस्ति भर्खर अब शिवरात्रि सिद्धियो नि हजुर।
हो हो, शिवरात्रि।
हजुर, शिवरात्रिमा चाहिँ मैले सम्पूर्ण मलाई चाहिँ एउटा कस्तो लाग्यो भने जब शिवजी भगवान्ले आफूले चाहिँ विष सेवन गरेर नीलकण्ठ हुनुभयो भने हामी हिन्दू भन्छौँ, तर त्यसरी धुपबत्तीमै चाहिँ नि हामी अल्मलिरहेछौँ।
आहा,
हामीले शिव ग्रन्थलाई खै पढेको, शिव जीवनी खै गरेको। जब एउटा व्यक्तिले अलिकति कसैलाई गाली गर्यो भनेदेखि उल्टै झम्टिन जाने, पिट्न जाने, भ्रष्टाचार गर्ने, यो अरूलाई नमारे आफू बाँच्न नसक्ने मान्छेहरूको त्यो त हुँदै होइन नि। जब शिवरात्रिमा त्यत्रो भक्तजनहरू जानुहुन्छ भनेदेखि त्यत्रो भक्त, हामी त यति राम्रो ग्रन्थ पढेर जीवनमा उतार्नु पर्ने ठाउँमा चाहिँ खालि हामी हिन्दूको नाममा चाहिँ धुपबत्ती अगरबत्ती मात्रै जलाएर हामीले चाहिँ अघि बढिरहेको छ। यो चाहिँ हाम्रो साह्रै दुर्भाग्य जस्तो लाग्छ। हजुरले पनि भन्नु भइरहेको छ कि बेला बेलामा हामी अपदीप भव भनेर आफै दीप हौ, किन त्यो धुपबत्ती गरिरहन्छौ?
हो हो,
जीवनमा त जस्तै स्वस्थानी व्रत कथामा पनि महादेवले प्रेमको आधार मान्नु भएको छ, आफ्नो प्रेमिकालाई त्यस्तो पागल जस्तो गरेर माया गर्नु भएको छ भने संसार त प्रेममा अड्नुपर्छ भन्ने सबै ग्रन्थको सबैको सार त त्यही होइन र हजुर? यही सुन्न चाहन्छु, मैले अहिले राम्रो सुनेको छैन, हजुरले भनिदिनु होला।
ओके, नमस्कार।
नमस्कार हजुर।
सुन्दर कुमार परियारले केही कुराहरू राख्नुभयो। उहाँको त जिज्ञासा भन्दा पनि गन्थन जस्तो लाग्यो, गन्थन भन्दा गुनासो। वास्तवमा मान्छे धूप दीप त श्रद्धाको विषयवस्तु हो, तर त्यति मात्रै काफी हुँदैन। म सहमत छु सुन्दरको कुरासँग। दयानन्द सरस्वती शैव सम्प्रदायका हुनुहुन्थ्यो, आर्य समाजका प्रवर्तक हो उहाँ। जब उहाँ 12 वर्षको हुनुहुन्थ्यो त्यो बेलामा शिवरात्रिको दिन शैव सम्प्रदायका मान्छेहरू उपवास बस्नुपर्ने एउटा बाध्यता थियो, बाध्यात्मक परिस्थिति थियो। 12 वर्षको बच्चो पनि उपवास बसिरहेको थियो र एक दिन एउटा शिवरात्रिमा उसले दयानन्द सरस्वतीले, बालक दयानन्द सरस्वतीले के पाउँछ भने शिवलिङ्गमा चढाइएको फलफुल प्रसादहरू खानको लागि भनेर मुसो चढ्छ। अनि बालक दयानन्द सरस्वतीले धपाउन खोज्छन् मुसालाई, मुसो भाग्दैन र त्यहाँ भएको प्रसादहरू सम्पूर्ण खाएर अनाप शनाप गरेर जान्छ। र बालकको मनमा सुन्दरको जस्तै एउटा भाव के पैदा हुन्छ भने जुन पत्थरको मूर्ति जसले आफ्नै रक्षा गर्न सकेन त्यसलाई धूप दीप गरेर बस्नुको सट्टा यो शिव तत्त्व के हो, आफ्नो रूपान्तरण कसरी हुन्छ, आफूभित्रको शिव तत्त्वलाई चिन्ने कसरी, यो खोजमा म जान्छु भनेर सानै बाल्यकालमै उनले गृह त्याग गरेका थिए भनेर आर्य समाजका प्रवर्तक दयानन्द सरस्वतीको बारेमा भन्ने चलन छ। तर श्रद्धा गर्नु जाति छ, तर श्रद्धाको नाममा अन्धविश्वासमा रुमलिनु बिल्कुल हुँदैन। कार्यक्रम इन सर्च अफ लाइफको लक्ष्य पनि त्यही हो, हाम्रो कार्यक्रमको लक्ष्य पनि त्यही हो कि तपाईँलाई हामी जगाउन सकौँ कि वास्तविक आध्यात्मिक वास्तविकता के हो, स्पिरिचुअल रियालिटी के हो, त्यसको बारेमा जानकारी गराउन सकौँ भन्ने लक्ष्य हो। सुन्दरले अलिकति त्यो कुरा पस्केर गए। त्यसै गरी तपाईँ पनि फोन गर्न सक्नुहुन्छ 44 17 679मा। आज म कबीर साहेबको एउटा वचनलाई लिँदैछु। म आज अलिकति खोक्न खाक खाक खोक गर्न सक्छु, मलाई क्षमा गर्नुहोला, मैले पहिले क्षमा मागेको छु। साह्रै गाह्रो हुँदाहुँदै पनि म स्टुडियोमा आएको छु। यो कबीर साहब के भन्नुहुन्छ भने, तपाईँको फोनको प्रतीक्षा गर्दै गर्दै म केही कुरा भन्न गइरहेको छु कबीर साहेबको। 44 17 679 को फोनले तपाईँलाई प्रतीक्षा गरिरहेको छ। पण्डित वाद बदन्ते झुट्ठा, कबीर भन्नुहुन्छ, साँची प्रीति विषय मायासु। हे पण्डितहरू, धर्मको नाममा गरिने सम्पूर्ण वाद विवाद झुट्टा हो। धर्मको नाममा गरिने वाद विवादहरू बकवास हो, शब्दको झुट्टा खिचातान हो। किन यस्तो व्यर्थको मारामारीमा लागेको तिमीहरू? साँची प्रीति विषय मायासु, तपाईहरूको त हे पण्डित सच्चा प्रीति परमात्मासँग भए जस्तो लाग्दैन। विषय मायालाई नै, संसारलाई नै बढी प्रेम गरेको देखिन्छ, धनलाई, पदलाई, प्रतिष्ठालाई, त्यसैमा सच्चा प्रीति देखिन्छ तपाईहरूको। कबीरले जसरी 600 वर्ष अगाडि पण्डितहरूलाई झापु हान्नु भएको थियो, त्यसै गरी 400 वर्ष अगाडि महामतीले पनि यसै गरी झापड हान्नुहुन्छ। उहाँ के भन्नुहुन्छ भने, गोविन्द के गुण गायके तापर मागत दान, धिक्क धिक्क पडोते मानवी जो बेचत भगवान। परमात्माको गुण गाएर दान माग्छस्, धिक्कार होस् तसलाई तलाई कि परमात्माको गुण गाएर दान माग्नेलाई धिक्क धिक्क धिक्कार होस्। उदर कारण बेचे हरिको, भुँडीको लागि, उदर भनेको भुँडी, पेटको लागि परमात्मालाई बेच्छस्, मुडो यही पायो रोजगार, अरू रोजगारी पाइनस्।
एउटा सानो प्रसङ्ग मलाई याद आयो। कतै एउटा सत्सङ्ग स्थलमा एकजना नवोदित पण्डितसँग मेरो भेट भएको थियो। उसले भन्यो एकदमै नाटकीय पाराले, आहा दाजु, तपाईँको जागरण प्रवचन र अरू कार्यक्रमहरू इन सर्च अफ लाइफ जस्ता कार्यक्रमहरू म नियमित सुन्ने गर्दछु। मैले प्रश्न गरेको थिएँ, किन किन सुन्नुहुन्छ? उसले भन्यो, किनकि मेरो पण्डित्याइलाई धेरै सहयोग मिलेको छ कार्यक्रम जागरणबाट र इन सर्च अफ लाइफबाट, तपाईँका प्रोग्रामहरूबाट। तपाईँका प्रासङ्गिक उदाहरणहरू धेरै काम लाग्दछन् हामीहरूको लागि। अनि थाहा छ दाजु, मैले काठमाडौँमा घर बनाएँ नि, टुरो भएर पनि घर बनाएँ। मैले भने धन्य। अनि भाइ, तपाईँको आम्दानीको स्रोत चाहिँ खासै पढी लेखेर काम गरेको जस्तो त लाग्दैन, धेरै पैसा आम्दानी आउने काम गरे जस्तो त लाग्दैन, बिजनेस व्यापार पनि देख्दिनँ, कसरी बनाउनु भयो घरमा काठमाडौँमा घर? ती नवोदित पण्डितले शरम मान्दै, खुट्टाको नङले भुइँ कोट्याउँदै, शरीरलाई दोबार्दै जवाफ दिए, आम्दानीको स्रोत त उही हो नि पण्डित, त्यहीँ जे पनि गर्छु, आइपऱ्यो भने जे पनि गर्छु, व्यासासनमा पनि बस्छु, टपरी पनि सोर्छु, तर यसलाई तपाईँको आफ्नो कार्यक्रममा प्रसङ्ग नबनाउनु है दाइ। उसले मलाई निवेदन गरेको थियो। अनि मलाई याद आयो कबीरको यो पंक्ति, पण्डित वाद बदन्ते झुट्ठा, साँची प्रीति विषयमा यसो, हरि भगत न सुहाँसी। म तपाईँ, यो आध्यात्मिक कार्यक्रम हो, एकदम नव आध्यात्मिक कार्यक्रम। हामी कहिले महामतीमाथि चर्चा गर्छौँ। तपाईँको फोन, तपाईँको आध्यात्मिक जिज्ञासा, ध्यानमा केही अप्ठ्यारोहरू भइरहेछ भने, साधना गर्दा केही अप्ठ्यारो भइरहेछ भने, गाह्रो भइरहेछ, कुनै रोकावट आइरहेछ, अवरोध, अब्सटिकल्सहरू, हिन्ड्रान्सेसहरू भइरहेछ भने तपाईँ हामीलाई फोन गर्नु न एकपटक, हामी केही हेल्प गर्न सक्छौँ कि। 44 17 699मा, 44 17 699मा तपाईँको फोनको प्रतीक्षा भइरहनेछ। पुरानो साधक साधिकाहरू र हिजो आएका भाइ बहिनीहरू मलाई सुन्दै हुनुहुन्छ भने तपाईँहरू पनि आफ्नो कुरो राख्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ 44 17 699, 01 अगाडि। पण्डित वाद बदन्ते चुट्टा, साँची प्रीति विषयमा यसो, हरि भगतन सुहाँसी। कबीर के भन्दैछन् त्यसलाई म जोड्नेछु। अब एकछिन व्यावसायिक विश्राम।
In Search of Life.
यो व्यावसायिक विश्रामपछि फेरि स्वागत गर्दछु कार्यक्रम इन सर्च अफ लाइफमा गोर्खा एफएम 93 मेगाहर्जको विशेष सन्ध्याकालीन आध्यात्मिक कार्यक्रम, आध्यात्मिक जिज्ञासाको कार्यक्रम, सर्वधर्म समन्वयको थलो कार्यक्रम इन सर्च अफ लाइफ। प्रविधिमा मलाई साथ दिँदै घनश्याम र म स्वामी आनन्द विनोद शर्मा। मैले कार्यक्रमको पूर्वार्धमा दयानन्द सरस्वतीको कुरा गरेको थिएँ, सुन्दर परिवारको कुरा, सुन्दर कुरालाई लिएर। तपाईँ पनि फोन गर्न सक्नुहुन्छ। त्यसै गरी कोही फोन आइरहेको थियो ब्रेकमा, व्यावसायिक विश्राममा, तर अब चाहिँ तपाईँ फोन गर्न सक्नुहुन्छ 44 17 699मा। र म भन्दै थिएँ, पण्डित वाद वदन्ते झुट्ठा कबीर भन्छन्। कबीर क्रान्तिकारी सन्त हुन्। एकदमै ठुलो ह्यामरिङ तथाकथित ज्ञानीहरूमाथि उनी गर्ने गर्दछन्। वाद विवाद गर्छौ तिमी धर्मको नाममा, तिमीहरूलाई त परमात्मासँग भन्दा पनि तिमीहरूको प्रियता मायासँग छ जस्तो लाग्छ। हरि भगतन सुहाँसी, परमात्माको भक्तसँग त तिमी त हाँस्छौ। कबीर आफ्नो अनुभव भन्दैछन् मित्र। उनी काशीमा बसेका थिए, पण्डितहरूको संगतमा पनि थिए। पण्डितले सधैँ कबीरलाई उडाए, पागल कहीँका, न लेखपढ गर्न आउँछ, न संस्कृत भट्ट्याउन आउँछ, न आमाको ठेगान छ, न बाउको ठेगान छ। कबीर आफै पनि भन्छन्, कागज र मसी छुयो नहीं, मैले त कागज र मसी छोकै छैन। एउटा अचम्मको कुरा प्रिय मित्र, साँचो प्यासी भक्तहरूप्रति पण्डित सधैँ हाँसे, पहिला पनि हाँसे, अहिले पनि हाँस्छन्, भोलि पनि हाँसिरहनेछन्। भक्तलाई पण्डितहरू खप्नै सक्दैनन्, किनकि भक्त भनेको प्रेमको पराकाष्ठामा हुन्छन्, हृदयमा हुन्छन् र पण्डित खोपडीमा हुन्छन्। खोपडी सधैँ हृदयमाथि हाँस्ने गर्दछ। कहे कबीर प्रेम नहीं उपज्यो। कबीर भन्दछन्, सुन मेरो कुरा, बुझ मेरो कुरा, खोपडीको चलखेलबाट केही हुनेवाला छैन, तर्कबाट विचारबाट केही हुनेवाला छैन, ज्ञानको बोझबाट दबिन्छौ मात्र तिमी, कहिले पुग्छौ गन्तव्यमा केही ठेगान छैन। यस किसिमबाट तिमी कतै पुग्नेवाला छैन। तर्क जालबाट तिमीलाई केही हुनेवाला छैन। केही हुन्छ भने सिर्फ प्रेमबाट हुन्छ। र शास्त्रको कुरालाई दिमागमा हाल्ने, अरूलाई पोख्नेलाई पण्डित भन्छौँ हामी। ज्ञानी भनेको शास्त्रको कुरा आफूले मनन गर्ने, आफ्नो जिन्दगीमा उतार्ने व्यक्ति ज्ञानी हो। त्यस्तो पण्डितको हृदयमा कबीर भन्दछन् प्रेम भाव कदापि उठ्न सक्दैन। बरु हुन्छ के भने भक्तमा, भक्तको रोहबरमा यदि प्रेमको सागर उर्ल्यो भने सुनामी भन्ठान्छ पण्डितले, बचाओ बचाओ, क्या हो यो, यस्तो रुवावासी, यस्तो प्रेम पनि हुन्छ धर्ममा? यो त सम्मोहन हो, सम्मोहन भन्न बेर लाउँदैन। अनि प्रेमको प्रवचन गर्न थाल्दछन्। प्रेमको बारेमा फिट्टिकै केही थाहा छैन, तर प्रवचन प्रेमको गर्छन् बडो कलात्मक ढंगले। भन्छन्, पोथी पढ पढ जगमुआ पण्डित भया न कोय, ढाई आखर प्रेमका पढेसो पण्डित भए। आफै भन्छन्, प्रेम प्रेम सब कोही कहे प्रेम न चिने कोय, अष्ट प्रहर भिने रहे प्रेम कहा विश्व। गफ दिन थाल्छन्, प्रेमको कुराकानी गरेर पैसा बटुल्न थाल्दछन् पण्डित। जुन प्रेम उब्जाउनु पर्ने हो हृदयमा, जुन प्रेम उब्जाउनु पर्ने हो जिन्दगीमा, त्यही प्रेमको निन्दा गर्न थाल्दछन्। अनुभूतिको निन्दा, मुर्दा शब्दहरूको वर्षा, यही नै पण्डितको विशेषता हो। अनि कबीर भन्दछन्, यस्ता व्यक्तिलाई बाँध्यो जमपुर जासी, छिट्टै यमदूत आएर यमलोकमा लैजान्छन्, नर्कमा लैजान्छन्। प्रिय मित्र, कबीरले स्वर्ग र नर्कलाई कसरी परिभाषित गरेका छन्, कसरी हेरेका छन्, त्यो त मलाई थाहा छैन। म तपाईँको फोनको पनि प्रतीक्षा गर्दैछु मित्र। तपाईँ साधक साधिका हुनुहुन्छ, मलाई सुन्दै हुनुहुन्छ भने आफ्नो अनुभूति भए पनि सेयर गर्नुहोस्। हामी अहिले आश्रम सरेका छौँ, पहिलाको ठाउँमा छैनौँ। हाम्रो आश्रम पहिला पशुपति कोलोनीमा थियो, एपेक्स कलेज र भिनस हस्पिटलको बीचमा थियो। अहिले अलिकति पूर्वतिर सरेको छ, मितेरी मार्गमा। त्यही पहिला बसेको ठाउँबाट अलिकति पूर्वतिर एउटा बाटो पूर्वतिर जान्छ। त्यो पूर्वतिर गएको बाटोमा तपाईँ हेर्दै जानुभयो भने देब्रेपट्टि करिब करिब 100 मिटरको दूरीमा विश्व जागरण अभियानको ठूलो साइनबोर्ड देख्न पाउनुहुनेछ। र त्यहाँ हामी आउँदो हप्ताबाट नयाँ ध्यान हलमा साधना गर्नेछौँ। अहिले त हामी अटाइ नटाइ एउटा कोठालाई ध्यान हलको रूपमा प्रयोग गरिरहेका छौँ।
अलिकति बीचमा जानकारी पनि गराउन चाहे मैले। र आउँदो सोमबारबाट चाहिँ हाम्रो सम्पूर्ण ध्यानका विविध प्रयोगहरू, आज पनि मैले अद्भुत कुराहरू भनेको थिएँ साँझको ध्यानमा, त्यो कुरालाई पनि मैले यहाँ जोडौँ। कबीरको जुन स्वर्ग र नर्कको कुरो गर्दै थिएँ, यमलोकको कुरो गर्दै थिएँ, उनले यमलोकलाई कसरी हेर्छन् र म कसरी हेर्छु यमलोकलाई, स्वर्ग र नर्कलाई, मेरो धारणा के छ त्यो म भन्नेछु। आज मैले के कुराकानी गरेँ? आज मैले सुखमणि साहेबको कुराकानी गरेको थिएँ। जानकारी हुनु जरुरी छ। यो सिख सम्प्रदायको ग्रन्थ हो। गुरु नानकले जुन ग्रन्थ रचना गर्नुभयो अथवा गुरु नानक माध्यम जुन ग्रन्थको अवतरण भयो, त्यो ग्रन्थलाई गुरु ग्रन्थ साहेब भन्छौँ हामी। तर पाँचौं गुरु अर्जुन देवले जुन पुस्तक लेख्नुभयो त्यसलाई सुखमणि भन्छौँ हामी, सुखमणि बाणी। त्यसमा 24वटा अष्टपदीहरू छन्। अष्टपदी भन्छ त्यो पुस्तकमा चाहिँ। पहिलो चौपाई अष्टपदीको पहिलो चौपाईले भन्छ, सिमर सिमरौ सिमरौ सिमर सिमर सुख पाऊ, कल कलेश तन माही मिठाऊ। नाम साधना गर्दा, सुमेरन रात दिन बढीभन्दा बढी ध्यान गर्दा क्लेश कलह सब मेटिन्छ भनेका थिए। कोही मित्र फोनमा आइसक्नु भएको छ। हेलो
गुरुज्यू, दर्शन हजुर।
दर्शन, को हो?
हजुर
को हो? अलिकति प्रष्ट भएन आवाज।
हजुर, म राम राई, त्यति क्लियर छैन हजुर।
राम राई, हो हो अनि राम कहाँबाट?
हजुर।
राम अहिले?
हजुर, म पाटनबाट।
पाटनबाट।
हजुर।
अनि केही थियो जिज्ञासा?
हजुर, मलाई अब हजुरको प्रोग्राम कहिले म सुन्ने गर्छु, बडो यो अलिकति यो उत्तराधुनिक समयमा यहाँको प्रवचनले हामी सबैलाई अलिकति प्रभाव पारेको नै छ।
हजुर। अहो।
र मैले चाहिँ के बुझ्न चाहिरहेको थिएँ भने जस्तो कि what is about the luck, जस्तो कि भाग्य भनेको प्रिडिस्टाइन हुन्छ वा हामीले बनाउने चिज हो, वा जुन ज्योतिषहरूले भनेको अनुसारको भाग्य हुन्छ वा हामीले बनाउन सकिन्छ, यो कस्तो चिज हो ताकि भनौँ न हामीले भाग्य भन्ने जुन लक भन्ने चिज अथवा मानिसले चाहिँ यो विश्वास यो चिजको बारेमा केही।
हजुर एकदमै राम्रो प्रश्न, सबैलाई काम लाग्दो प्रश्न राम।
हजुर,
तपाईँलाई यो प्रश्नको लागि धेरै धेरै धन्यवाद। तपाईँ फोन राखेर रेडियोमा सुन्न सक्नुहुन्छ।
thank you, thank you.
Ram राईले पाटनबाट एउटा प्रश्न राखे, भाग्य बनाउने हो कि त्यो भाग्य हुन्छ भन्ने कुरा। र मेरो अनुभूति के भन्दछ भने कुनै पनि कुरा सधैँ सत्य हुँदैन। पुरुषार्थ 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 पनि पर्याप्त छैन र भाग्य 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 पनि सही होइन। धेरै प्रारब्ध र पुरुषार्थ भन्छ शास्त्रले। शास्त्रले भन्छ प्रारब्ध अनि पुरुषार्थ। पुरुषार्थ गर्ने हो भने प्रारब्धको परिवर्तन सम्भव छ भनिएको छ। हामीले एउटा सानो प्रसङ्ग सुनेका थियौँ। म प्रसङ्गलाई प्रसङ्गै प्रसङ्ग जोड्न मन लाग्छ कहिलेकाहीँ। मैले सानो अरण्यकोमा पढ्ने साना साना भाइ बहिनीहरूलाई पनि यस्तै कथाहरू भन्ने गर्थेँ त्यो बेलामा। त्यसकारण त्यो प्रेम अहिले पनि धेरै विद्यार्थीहरूले मलाई हिजो फेसबुकबाट मलाई भनिरहेका थिए कि तपाईँले जुन ध्यान गराउनुहुन्थ्यो अहिले पनि त्यसको बीजारोपण हाम्रो हृदयमा छ। अहिले पनि हामीलाई प्रेम अनि ध्यानको याद आउँछ। अङ्कुरित हुन बाँकी छ, पल्लवित पुष्पित हुन बाँकी छ। अब माली तपाईँ आउनु भएको छ, बागवान तपाईँ आउनु भएको छ। अब पक्कै पनि त्यो बीजारोपित भएको जुन बीज हो त्यो अब अङ्कुरित भएर पल्लवित पुष्पित अनि वृक्षित सुगन्धित सौरभित हुन्छ नै होला भन्ने खालको आशयका कुराहरू पठाउँथे फेसबुकमा। र म रामको कुरामा आउँ। एकजना सानो बालकको बाउआमाले सानो बालकलाई ज्योतिषीकामा लिएर गए र भने, यो पढ्दै पढ्दैन, यसलाई पढ्नै आउँदैन, यसको विद्याको रेखा हेरिदिनुहोस् त। ज्योतिषीले भने, यसलाई नपढाए पनि हुन्छ, किनकि यसको हातमा विद्याको रेखा नै छैन। असाध्यै चोट लाग्यो त्यो सानो बालकलाई र भित्र दौडेर भित्र गयो। सबैजना आत्तिए, डराए, के गर्न आँट्यो केटाले। भित्रबाट चक्कु झिकेर लिएर आएर उसले भन्यो कि कहाँ हुन्छ विद्याको रेखा, कुन चाहिँ हो विद्याको रेखा, हेरौँ।
उसले भने यहाँनिर यो लाइन, उसले स्वाट्ट पारेर विद्याको रेखा चिर्यो। भने मैले चिरे विद्याको रेखा, तपाईँ चाहिँ नचिर्नु होला प्लिज। यो कथा हो, यो प्रासङ्गिक हुन सक्छ, सार्थक हुन सक्छ, अर्थ हुन सक्छ। यसमा अर्थलाई लियौँ, आँप खाउँ र रुख नगनाउँ। र भनिन्छ त्यो दिनदेखि त्यो बालकले मरिमेटेर पढ्न सुरु गर्यो, अध्ययन मनन चिन्तन सुरु गर्यो र विश्वविख्यात व्याकरणाचार्य बन्यो। पाणिनि उनको नाम हो। मलाई पनि बाल्यकालमा तेरो पढाइ लेखाइ त्यति राम्रो छैन त्यो भनाइले म एसएलसी फेल भएँ। मेरो मनोबल टुटेको थियो। तर एसएलसी फेल भएपछि मैले आफ्नो कारण पत्ता लगाएर जब श्रम गर्न सुरु गरेँ, श्रम गर्दै गएपछि अर्को पटक एसएलसी पास हुँदै आइकम, बिकम, एमकम, एमए, गोल्ड मेडलिस्ट, प्राध्यापक। श्रमबाट, पुरुषार्थबाट धेरै हदसम्म हामी हाम्रो प्रारब्धलाई परिवर्तन गर्न सक्छौँ राम। यो मेरो अनुभूति हो। र कतिपय कुराहरू चाहिँ, धेरै कुराहरू निश्चित पनि हुन्छन्। यो अलिकति बहसको विषयवस्तु बन्न सक्छ। तर मेरो अनुभूतिलाई हेर्दा रामदेवजी पनि रात दिन चिच्याइ चिच्याइ भन्नुहुन्छ कि यदि पुरुषार्थ गर्ने हो भने भाग्यलाई परिवर्तन गर्न सकिन्छ भनेर। तपाईँ पनि एकपटक एक वर्ष पुरुषार्थलाई दिनुहोस्। दुई किसिमको यात्रा छ आध्यात्मिकै पनि, एउटा प्रसादको यात्रा, एउटा त श्रमको यात्रा। हामी हिन्दूहरू, अधिकांश हिन्दूहरू प्रसाद संस्कृतिका हुन्, श्रमण संस्कृतिका होइनन्। श्रम गर्ने संस्कृतिका त गौतम बुद्ध हुन्, महावीर हुन्। उनीहरू भाग्यलाई बिल्कुल मान्दैनन्, श्रमलाई मान्दछन्। तर हिन्दू अथवा कतिपय सम्प्रदायहरू भाग्यलाई पनि मान्दछन्। हर हालतमा सबै कुरा गलत ठाम्मै चाहिँ हुँदैन। तर एउटा कुरा निष्कर्षमा चाहिँ के भन्न सकिन्छ राम भने, अलिकति पुरुषार्थ गर्ने हो भने अहिलेको वर्तमान परिस्थितिलाई चाहिँ हामी सच्याउन सक्छौँ। हिजो गरेको कृत्यहरू सचिन्छ कि सचिँदैन त्यो त मलाई थाहा छैन। हिजो भएका कर्मका बन्धनहरू चुनिन्छन् कि चुनिँदैनन् त्यो चाहिँ मलाई थाहा छैन। तर आजका जुन वर्तमान परिस्थितिलाई चाहिँ हामी यदि पुरुषार्थ गर्ने हो भने, एक दिन दृढ सङ्कल्पको साथ पुरुषार्थ गर्ने हो भने हामी वर्तमान स्थितिलाई अनेक अनेक रामदेवहरूले चाहिँ परिवर्तन गर्न सक्छौँ, प्रारब्धलाई परिवर्तन गर्न सक्छौँ, भाग्यलाई बदल्न सक्छौँ। भनिन्छ के भने जति मान्छे पुरुषार्थी हुन्छ, पुरुषार्थ गर्दै जाँदा उसका हातका रेखाहरू पुरुषार्थ अनुसार परिवर्तित हुँदै जान्छन् भनेर पनि भनिन्छ। सबैलाई काम लाग्दो प्रश्न। राम राईलाई धेरै धेरै धन्यवाद। त्यसै गरी तपाईँ पनि फोन गर्न सक्नुहुन्छ 44 17 699। यो साधकको लागि अप्ठ्यारो, एकदमै गाह्रो प्रश्न पनि हो। अब कुनै कुनैले अष्टावक्र जस्ता सन्तहरूले केही गर्नु पर्दैन, सबै थोक आफै भइरहेछ भनिदिएका छन्, प्रारब्धको कुरा गरिदिएका छन्। अनि कसैले चाहिँ अब जस्तो गौतम बुद्ध र महावीर जस्ता, कबीर जस्ता सन्तहरूले चाहिँ होइन, नगरिकन केही पनि हुँदैन, गर्नै पर्छ भनेका छन्। अब प्रारब्ध हो कि पुरुषार्थ हो, भाग्य हो कि कर्म हो भन्ने कुरामा कन्फ्युजन चाहिँ आउन सक्छ साधक साधिकालाई। तर बिल्कुल श्रम गर्नु, मरिमेटेर परिश्रम गर्नु अनि प्राप्त जे हुन्छ त्यसलाई नै आफ्नो नियति भन्ठान्नु। राम राईलाई को माध्यम उनको लागि उनको एउटा प्रतिनिधि प्रश्न हो यो, सबैलाई काम लाग्छ। र म भन्दै थिएँ, भक्तहरूलाई पण्डित बिल्कुल खप्न सक्दैनन्। तपाईँ पनि फोन गर्न सक्नुहुन्छ 44 17 699मा। र कबीर के भन्नुहुन्छ भने, कहे कबीर प्रेम नहीं उपज्यो। कबीर भन्छन्, सुन मेरो कुरा, बुझ मेरो कुरा, खोपडीको चलखेलबाट केही हुनेवाला छैन, तर्क विचारबाट केही हुनेवाला छैन, ज्ञानको बोझबाट दबिन्छौ मात्र तिमी, कहीँ पुग्नेवाला छैन। केही हुन्छ भने प्रेमबाट हुन्छ, तर पण्डितको हृदयमा प्रेम चाहिँ उठ्न सक्दैन। म भन्दै थिएँ र कुरो अगाडि के गर्दै थिएँ भन्दा, यो स्वर्ग के हो, नर्क के हो। कबीरले चाहिँ यमलोकमा लैजान्छन्, जसले चाहिँ मुर्दा शब्दहरूको वर्षा गरिरहेका हुन्छन्, त्यस किसिमका पण्डिताई गर्ने, पेसा गर्ने व्यक्तिहरूलाई यमलोकमा नर्कमा लैजान्छन्। उनको यमलोक र नर्कको परिभाषा के हो थाहा छैन। यो व्यावसायिक विश्रामपछि म मेरो दृष्टिकोण यहाँहरू समक्ष राख्नेछु। योभन्दा यो बीचमा कोही मित्र फोनमा आइसक्नु भएको हो कि भन्ने इसारा पनि छ। हेलो।
हेलो।
हजुर, को बोल्नुभयो?
सर, म अविनाश शर्मा बोलेको।
अविनाश शर्मा।
हजुर।
कहिले नाश नहुने शर्मा हो तपाईँ? हो पनि, तपाईँ आत्मा हो, आत्माको कहिले पनि नाश हुँदैन पनि। अहिलेको जिज्ञासा के छ अविनाश? कहाँबाट फोन गर्नुभयो तपाईँले?
सर, मैले सिनामङ्गलदेखि बोलेको।
सिनामङ्गलबाट। अनि कार्यक्रम पहिला पनि सुन्नुहुन्थ्यो कि अहिले अचानक यसो सुन्दाखेरि के भन्दैछन् यी मान्छे, म पनि फोन गरिहालौँ भनेर फोन गरे?
हजुर, पहिला पनि सुन्थेँ सर, तर बिचमा छुटिरहेको थियो, अहिले फेरि आज सुनेको ठ्याक्कै फोन राम्रो जस्तो लागेको छ अनि फोन गरेको।
ओके, अनि एकदम राम्रो गर्नुभयो, किनकि हामीलाई म यही फोन नै गर्नुहुन्छ तपाईँहरूले भनेर राति यति राति लड्दै पढ्दै आइरहेको हुन्छु स्टुडियोसम्म। अनि अविनाशको जिज्ञासा के छ अहिलेलाई?
सर, मेरो अलि अनौठो खालको जिज्ञासा छ सर।
राखौँ न, राखौँ।
सर, यो भगवान भन्ने कुरा छ नि सर, उहाँ त एभ्रिवेयर हुनुहुन्छ, ओम्नी प्रेजेन्ट भन्छ नि सर, है?
हजुर हजुर।
तर मैले एउटा पनि इन्सिडेन्ट त्यस्तो भेटाएको छैन कि भगवानको प्रत्यक्ष दर्शन कसैले गरेको के सर। त्यस्तो के त्यस्तो कुनै इन्सिडेन्ट छ सर इतिहासमा त्यस्तो?
कस्तो यो एउटा कुरा कस्तो हो भने नि, जुन राम जुन कृष्ण, मेरो पनि अनुभव तपाईँकोसँग मिल्दोजुल्दो छ।
हजुर,
उनीहरू इतिहासमा थिए कुनै दिन, उनीहरू फेरि अब कसैलाई दर्शन दिन, अविनाशलाई दर्शन दिन, विनोद शर्मालाई दर्शन दिन फेरि यहाँ आउँदैनन् उनीहरू। जुन किसिमको दर्शनको कुरा हामी यहाँ गर्छौँ नि अविनाश, that is rare mind projection. अङ्ग्रेजीमा के भन्छ भने मनको प्रक्षेपण मात्रै हो त्यो। हेलुसिनेसन भन्छ साइकोलोजीको भाषामा, हेलुसिनेसन। जसरी कुनै कुनै फिल्ममा देखाउँछ नि, महात्मा गान्धीलाई देख्यो, महात्मा गान्धीसँग कुराकानी गर्यो हिरोले, अरूले
मेडिकल टर्म्समा चाहिँ कोहीले भगवान देख्यो भने त्यसलाई हेलुसिनेसन भन्छ होइन
त्यो त एकदम हेलुसिनेसन, माइन्डको प्रोजेक्सन। किन म यसैलाई म व्याख्या गर्दैछु, किनभने एउटा क्रिस्चियनले कृष्णको दर्शन कहिले पनि गरेको छैन, एउटा मुसलमानले रामको दर्शन कहिले पनि गरेको छैन, अनि कुनै हिन्दूले मोहम्मदको दर्शन र जिससको दर्शन कहिले पनि गरेको छैन। म एकपटकको घटना हो, वृन्दावनमा गए अरे रामका भक्त एकजना तुलसीदास नाम गरेका साधु, अनि वृन्दावनमा गए त कृष्ण कृष्णको मन्दिर मात्रै छ वृन्दावनमा। अनि एउटा कृष्णको मन्दिरमा सबैजना पसे उनका अनुयायीहरू, तर उनी चाहिँ मुस्किलले पस्नै मानेनन्। अनि बल्ल बल्ल भित्र पसे पनि उनले नमस्कार गरेनन्। अनि किन नमस्कार नगरेको भनेर सोद्धाखेरि म त रामको भक्त हुँ, कृष्णलाई म नमस्कार गर्दिनँ। अब यो मूर्तिले, जुन बाँसुरी बोकिरहेको मूर्तिले यदि बाँसुरी फ्याँकेर धनुष हातमा लिन्छ भने अनि मात्र म नमस्कार गर्छु भनेर पूर्वाग्रह राखेछन् क्या तुलसीदासले। अनि भनिन्छ त्यो मूर्तिले बाँसुरी फ्याँक्यो र अनि धनुष हातमा लियो भनेर इतिहासले भन्दछ, इतिहास भन्दा पनि शास्त्रले भन्दछ। त्यो कुरा चाहिँ एकदमै झुट्टा हो, त्यो त्यस्तो हुँदै हुँदैन। हुन्छ के भने त्यो उसलाई हेलुसिनेसन, उसले देख्यो त्यस्तो क्या तुलसीदासले। ऊ रात दिन रामको चिन्तन गर्दा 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 ऊ राममय भइसकेको थियो, अनि उसले त्यस्तो देख्यो। त्यस कारण यो दर्शन भन्ने कुराहरू पनि
मलाई पनि एउटा चिज इतिहास के अरे धर्मग्रन्थहरू पढ्दा फेरि एउटा चिज अचम्म लाग्ने सर, के अरे भगवानको प्राप्ति कोही दर्शन गर्छ भने त्यो मान्छेले एकदम दुःख खाएको त्यस्तो टाइपको टर्चर खाएको त्यस्तो हुनुपर्ने होइन सर।
हो, हो।
मीराले कृष्णलाई देख्यो भन्छ, त्यति बेला ऊ अरू मान्छेले भनौँ न त्यसलाई उसले मेन्टल इक्विलिब्रियम खोइसकेको त्यस्तो भन्थ्यो। त्यो भनेको त हेलुसिनेसन नै भयो कि?
एकदम हेलुसिनेसन नै हो। अब के हो त उसो भए भगवान भन्ने कुनै व्यक्ति होइन, शक्तिको नाम हो क्या, भगवत्ता भनौँ अझ। तपाईँभित्र पनि त भगवान छ, म भित्र पनि त, मैले त्यो भगवानलाई जगाउँदैछु, मेरो भित्रको भगवान जाग्दैछ। तपाईँभित्रको भगवान जाग्ने क्रममा सुतेको होला, निदाएको होला अथवा जाग्ने क्रममा होला, त्यति मात्रै फरक हो। साधु सन्त र साधकमा के फरक छ भने सन्तहरू एकदमै भित्रको आफ्नो भगवत्तालाई जगाएको अवस्था हो र साधक चाहिँ त्यो पथमा यात्रा गरिरहेको यात्री हो। त्यसै कारण आकाशमा मैले अघि भन्दै थिएँ स्वर्ग र नर्कको कुरामा मलाई यहीँ जोडौँ जस्तो लाग्यो। स्वर्ग र नर्क कुनै भौगोलिक स्थान हो जस्तो नै लाग्दैन। त्यहाँ कुनै देवी देवता बसिरहेको छ, देवी देवता त्यो शक्तिशाली देवी देवता कतै आकाशमा कतै छन् भने यत्रो तमासा भइरहेछ संसारमा।
होइन, तपाईँले अघि भन्नुभयो नि ओम्नी प्रेजेन्ट भनेर, सर्वव्यापी भनेर। सर्वव्यापी थियो भने जताततै हत्या भइरहेछ, बलात्कार भइरहेछ, सानो सानो 5 वर्षको बच्चाले के बिगारेको थियो? होइन, 5 वर्षको बच्चा बलात्कृत भइरहेकी छिन्, अनि त्यहाँ चाहिँ भगवान् सर्वव्यापी थियो भने त्यहाँ गएर किन रक्षा गर्न सकेन, किन बचाउन सकेन? केदारनाथमा त्यत्रो मान्छेहरू बगेर गए, भगवान्कै दर्शन गर्न गएकाहरू बगेर गए, दुःख पाएर कष्ट पाएर बगेर गए, रक्षा गर्नु पर्थ्यो नि त्यहाँनिर। त्यस्तो होइन क्या कुरा। कुरा चाहिँ के हो भने आफूभित्रको अन्तर्तम शक्तिलाई जगाउने हो, निदाएको सुप्त चेतनालाई जागृत गर्दै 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 आफूलाई चैतन्यको पराकाष्ठमा पुर्याउने हो। त्यो नै अध्यात्मको मूल यात्रा हो। हामीलाई एकदमै कता कता मोडियो क्या अध्यात्मको नाममा, जता जानुपर्ने हो त्यतातिर नलगेर अब त्यो लाने ड्राइभरलाई पनि थाहा छैन कि म कता जाँदैछु भनेर। त्यसकारण कहिलेकाहीँ कोही कोही ड्राइभरहरू यस्ता आउँछन् जसलाई गन्तव्य थाहा छ, तर त्यसलाई हामी पत्याउनै गाह्रो छ, बुझ्नै गाह्रो छ। अविनाश कति गहिरो प्रश्न राखिदिएको, धेरै धेरै धन्यवाद अविनाशलाई।
धन्यवाद सर, हजुरलाई पनि यस्तो समयमा यस्तो राम्रो एन्सर दिनुभयो सर, thank you sir.
अब त मैले धेरै कुराहरू गर्नुपर्ने थियो, समयले डेटो काट्यो। मलाई राखौँ अहिले अविनाश, धेरै धन्यवाद दिएँ मैले। र म यी नै कुरा टुङ्ग्यौँ जस्तो लाग्यो। मलाई पनि स्वर्ग र नर्क कतै भौगोलिक स्थान आकाशमा छ भन्ने, माथि स्वर्ग छ भन्ने देख, माथि कता हो, कता हो तल, गोलो पृथ्वीमा अमेरिकामा बस्ने मान्छेले माथि कता भन्ने, अनि यतातिर हामी नेपालमा बस्नेले तल कता भन्ने, यो सबै कन्फ्युजनका कुराहरू छन्। तर मूल कुरा चाहिँ के हो भने मलाई के लाग्छ भन्दा कि अध्यात्म भनेको आत्मासँग सम्बन्धित कुरा, निदाएको आत्मा, एकदमै साना साना कुराले पनि दुखी भइरहने, डिप्रेसनग्रस्त भइरहने आत्मालाई बचाउँदै बचाउँदै, स्थित प्रज्ञ बनाउँदै बनाउँदै, बलियो बनाउँदै बनाउँदै बोध र बुद्धत्वको परम अवस्थामा पुर्याउनु, ब्रह्म सृष्टित्वको परम अवस्थामा पुर्याउनु, यही नै अध्यात्मको परम लक्ष्य हो भन्ने मलाई लाग्छ। यिनै कुरासँगै अब फेरि जानकारी गराउँ, फागुन 12 गते विश्व जागरण अभियानको वार्षिक उत्सव छ। फागुन 12 गते, आउँदो फागुन 12 गते, यही फागुन 12 गते, आज 8 गते भयो, फागुन 12 गते आश्रमको आफ्नै स्थानमा भव्य कार्यक्रम छ। बेलुका 5:30 बजे निःशुल्क हो है कार्यक्रमहरू। यो कार्यक्रम चाहिँ निःशुल्क हो, तर एक दिनको शिविर जुन छ फागु पूर्णिमाको, त्यसमा चाहिँ केही शुल्क लिन्छौँ हामी। केही शुल्क किन लिन्छौँ भने त्यहाँ हामी भोजन, पानी, नास्ता सबै थोकको व्यवस्था गर्नुपर्ने भएको हुनाले। यो कार्यक्रमको जानकारी गराउँदै अब भने छुट्टिने बेला भयो, इसारा गर्दैछन् घनश्याम। तपाईँलाई यी कार्यक्रमहरूमा आमन्त्रण गर्दै र अर्को हप्तासम्मको लागि भने तपाईँसँग छुट्टिने अनुमति चाहन्छु। घनश्यामसँगै स्वामी आनन्द विनोद, म विनोद शर्मा। 4480 395, 4480 395 आश्रमको फोन नम्बर हो। यसमा तपाईँ कुनै पनि कुरामा सम्पर्क राख्न सक्नुहुन्छ, तर कार्यालय समयमा, अफिस टाइममा, अहिले होइन। र सबै अरण्यको परिवारलाई फेरि धन्यवाद ज्ञापन गर्दै आजको लागि भने बिदा चाहन्छु। प्रणाम, शुभरात्रि।